अगाडि आएको राम्रो आउँछ। राम्रो देखाउँदैन।
हजुर।
यतातिर यस्तो छ,
डुङ्गा रहेछ नि, यहाँ डुङ्गा छ यी।
ए यहाँ डुङ्गा डुङ्गा।
डुङ्गाहरू यतातिर पुरानो त्यहाँ घरभित्र पकाउने खाने गर्छन् क्या त्यो डुङ्गामा।
यो त बाबा सिधै खिच्नु, बाबा
ए हो।
पुरानो डुङ्गा बोट हो, होटेल हो क्या त्यो चाहिँ।
अँ ए, तर राम्रो त राम्रो रहेछ है।
हजुर, राम्रो।
यो बेलाबिस्ता गएको थियो के बेलेमतिर?
होइन, पोर्चुगल भन्दा नि राम्रो पोर्चुगल।
बेला
हामीलाई पोर्चुगल छोडेर लन्डन आउँदाखेरि पोर्चुगलको याद आएको थियो, तर यो चाहिँ पोर्चुगलको भन्दा पनि राम्रो लाग्यो क्या।
अँ
आउँदैछ हामीहरू।
बेलेमतिर बेलेमतिर जस्तो लाग्यो क्या मलाई।
पुरानो पुरानो सिटी रहेछ कि यो। स्कटल्यान्ड चाहिँ यो पोर्चुगल जस्तै पुरानो सिटी रहेछ।
अँ,
नयाँ भवन हो यो, दुई तिन दुई चारवटा मात्रै देखियो।
त्यही त नि।
मैले पनि लाइन परे हो।
गगनचुम्बी भवनहरू मात्र छ एउटा दुइटा।
गर्नुपर्ने।
कान्छी ए हेरेकालाई इन्भाइट गरिदिने हो।
होइन नै।
के को नगर्ने, के पो नगर्ने?
उषा को अर्जुन भण्डारीले के अरे इन्भाइट के अरे
भनेपछि त यस्तो हेर हेर घरहरू देखाउँदै
अर्जुन भण्डारी दाइले हेरिराखेको हाम्रो।
इन्भाइट।
तर बस चाहिँ छिटो आउने व्यवस्था, बसको व्यवस्था त रहेछ क्या।
हाई भन्दै हाई।
नाम भनिदिने नि, बोलिदिने नि अलिअलि।
भाइ रातो
स्कटल्यान्डको मुटु
वेटो स्कटल्यान्ड के अरे
यो चाहिँ ओसेम टर्मिनल भन्ने ठाउँमा आयौँ है हामी।
क्यापिटल
हजुर।
Ocean terminal.
ओसेम टर्मिनल।
ओसेम टर्मिनल के मिश्र के अरे कमर्सियल स्ट्रिट रहेछ यो।
हजुर।
नेक्स्ट ऊ होला।